गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशाग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
तीर्थयात्रु महानुभावहरू, आज हामी वेणुवनमा आएका छौँ। वेणुवन अत्यन्तै महत्त्वपूर्ण भगवान बुद्धको वासस्थान हो। भगवान बुद्धलाई पहिलो दानको रूपमा वेणुवन प्राप्त भएको थियो। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभइकन अनि धम्मोपदेशको लागि यहाँका राजा बिम्बिसारले अनुरोध गर्नुभएको थियो। सो अनुरोधलाई स्वीकार्नु भइकन यहाँ सङ्घ सपरिवार आउनुभयो। अनि बिम्बिसार राजाको मनमा लाग्यो, भगवान चाहिँ हाम्रो समीपबाट टाढो नगइदियोस्, त्यस कारणले गर्दा भगवानलाई बसोबास बस्ने ठाउँ र हामी पनि सधैँ भगवानको नजिकमा बस्ने अवसर पाओस् भनेर अनि बिम्बिसार राजाले एकदमै वेणुवन भनेको बाँसको उद्यान हो यो, एकदमै राम्रो, एकदमै सुन्दर वेणुवन त्यो बेलामा एकदम चर्चित थियो। अनि यो वेणुवन चाहिँ भगवानलाई पहिलो सङ्घको धनको रूपमा प्राप्त भएको थियो। भगवानले पहिलो वर्षवास, भगवानले यसरी वर्ष महिनामा 3 महिना चाहिँ वर्षवास बस्नुहुन्थ्यो। किनभने वर्ष महिनामा बर्खायाममा चाहिँ बाहिर हिँड्दाखेरि धेरै किरा फटेङ्ग्रा मर्ने गर्थ्यो, त्यो धेरै ठुलो पाप कर्म हुन्छ। त्यस कारणले गर्दा किरा फटेङ्ग्राको हत्याबाट बच्नको लागि पनि भगवानले वर्षवासको व्यवस्था मिलाउनु भएको थियो। र दोस्रो नम्बरमा वर्षवास किन बसिन्थ्यो भन्दाखेरि सालभरि धेरै कुराहरू यात्रा गरेर हिँड्नु भए तापनि त्यहाँ एक ठाउँमा बसेर शिक्षाहरू दिनुपर्ने, थुप्रै व्यवस्थाहरू गर्नुपर्ने हुन्थ्यो सङ्घलाई। त्यस कारणले गर्दा वर्षवासको व्यवस्था गर्नुभयो र यो सङ्घको नाममा प्राप्त भएको पहिलो धन वेणुवनमा नै भगवानले पहिलो वर्षवास बिताउनुभयो। बिम्बिसार राजाको श्रीमती पन्जाबको हुनुहुन्थ्यो, अति सुन्दरी, थुप्रो श्रीमती थिए, रानीहरू 13 जना हुनुहुन्थ्यो। एकजना चाहिँ पन्जाबको अति राम्री, उहाँको सुन्दरतादेखि जोसुकै पनि एकदमै उहाँको प्रशंसाहरू गर्ने गर्नुहुन्थ्यो। अनि आफ्नो सुन्दरताप्रति उहाँमा धेरै ठुलो घमण्ड र अभिमान पनि थिए। र भगवान्ले चाहिँ सुन्दरताको कुनै पनि कदरहरू गर्नुहुन्न थियो। कदर भन्नाले यो नश्वर शरीरलाई हेरेर आसक्त हुनु हुँदैन। शरीर भनेको क्षणभङ्गुर हो, भोलिको दिनमा गएर चाउरी परेर जान्छ, यो अनित्य हो, यो हेरेर आसक्त भएर बस्नु हुँदैन भनेर भगवानको उपदेश थियो। त्यो उपदेश सुनेर थाहा पाएर चाहिँ अनि उहाँका श्रीमती बिम्बिसार राजाकी श्रीमती चाहिँ रुष्ट हुनुहुन्थ्यो। भगवान बुद्धको दर्शन नगर्ने, भगवानको उपदेश नसुन्ने विपरीत छ भनेर उहाँले त्यो गर्नुहुन्थ्यो। तर वेणुवनमा जब जब भगवान आउनुहुन्थ्यो त्यो बेलामा धेरै मानिसहरू बुद्धको दर्शन गर्नको लागि आउँथे। यहाँनिर भगवानको उपदेश सुनेर उहाँहरू कृतज्ञ हुन्थे अनि धन्य हुन्थे। उनीहरू एकदमै खुसी सुखपूर्वक उनीहरू फर्किन्थे। बिम्बिसार राजाको मनमा लाग्थ्यो, मेरो श्रीमतीले पनि यसरी नै बुद्धको दर्शन गरेर ज्ञानहरू सुन्न पाएदेखि उनको पनि कल्याण हुन्थ्यो भनेर बिम्बिसार राजाको ठुलो इच्छा थियो। तर आफ्नो श्रीमती चाहिँ एकदमै घमण्डी, रूपप्रतिको एकदमै घमण्ड भएकोले गर्दा अनि बिम्बिसार राजाले कहिले पनि उहाँलाई सम्झाउन सकेन, यहाँ ल्याउन सकेन। एक दिनको घटना हो। एक दिनको घटना चाहिँ के भयो भन्दाखेरि बिम्बिसार राजाले आफ्नो बुढीलाई, अहिले त हाम्रो वेणुवन, भगवान्ले चढाएको वेणुवनमा विभिन्न प्रकारको रङ्गी बिरङ्गी फुलहरू फुलेका छन्, बाँसहरूबाट पनि विभिन्न प्रकारको रङ्गी बिरङ्गी अनि पातहरू फुलहरू फुलिरहेका छन्, यति रमाइलो छ, यति राम्रो छ, तथागत पनि हुनुहुन्न यहाँनिर भनेर भगवान्लाई वेणुवनमा भगवान हुनुहुन्न भनेर त्यसरी सम्झाउनु भयो। अनि तथागत हुनुहुन्न भन्दा अहिले चारिकामा जानुभएको छ, हुनुहुन्न, एकचोटि हेरेर आउन भनेर आफ्नो श्रीमतीलाई बिम्बिसार राजाले फकाउनु भयो। नभन्दै तथागत छैन भन्ने कुरा थाहा पाएपछि यो एकदमै रमणीय एउटा ठुलो उद्यान थियो। अनि उहाँका श्रीमती महारानी आउनुभयो। हेर्दै जाँदा एकदमै साँच्ची नै भने जस्तै रमणीय थियो, वातावरण एकदमै मनमोहक थिए। अनि जाँदै गर्ने क्रममा सुन्दरै सुन्दरले भरिएको, फुलले भरिएको बिचमा बगैँचामा यति राम्री सुन्दरी, उनको भन्दा हजारौँ गुणा सुन्दरताले युक्त भएको, कपाल पनि त्यत्तिकै राम्री, अनुहारमा चमक भएको, अनि चिल्लो गाला भएको, हष्टपुष्ट एकदमै सबै अग्लो, सबै कुराहरू मिलेको, एकदमै राम्री सुन्दरी, एउटा अप्सरा भन्दा पनि सुन्दरी एउटा केटी महिला चाहिँ उहाँले देख्नुभयो। त्यो सुन्दरता, उनको कपालहरू, उनको नङहरू, उनको दाँतहरू, सम्पूर्ण ओठहरू देखेर एकदम मन उनको आकर्षण भयो त्यो सुन्दरताप्रति। कसरी यस्तो प्रकारको सुन्दर भएको होला, एकदमै सेतो गोरोपन छ भनेर एकदम उसको मन आसक्त भयो त्यो सुन्दरताप्रति। उनको सुन्दरता केही पनि थिएन त्यो सुन्दरी अप्सराको अगाडि। बिस्तारै छेउमा जाँदा त्यो सुन्दर कपालहरू, सुन्दर एउटा चौरी के भन्छ छालाहरू बिस्तारै कपालहरू खुलिँदै आयो अनि छालाहरू चौरी पर्दै आयो। बिस्तारै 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 गर्दा गर्दा उता मृत्यु भएर कालो निलो सडेको गलेको अन्तिममा कङ्काल पो देख्नुभयो। हट के हो यो भनेर ऊ झसङ्ग झस्किनु भयो। त्यो बेलामा उनको मनमा लाग्यो, अरे कस्तो प्रकारको यति राम्रो सुन्दर उनी एकैछिनमा त्यस्तो भयो भनेर। तब भगवान्ले ऋद्धि शक्तिको बलले त्यो त्यसरी गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ भगवान्ले उपदेश गर्नुभयो, मानिसको सुन्दरता भनेको क्षणिक हो, त्यो एक दिन ढलेर जान्छ। हामीले चाहिने भनेको हाम्रो ज्ञान हो, पुण्य हो भनेर धेरै कुरा उपदेश गर्नुभएको थियो। त्यो उपदेशबाट चाहिँ उनी धेरै प्रभावित बन्नुभयो। त्यसरी उनको पनि एउटा कल्याण गर्ने कामहरू यही ठाउँमा भएको थियो। आजभोलि हामी त्यो एउटा भर्खरको राम्री केटी होइन, बिहे नगरेको, त्यसपछि अलिक राम्री किशोरी बिहे गरेको अवस्था, त्यहाँबाट बिस्तारै आमा भएको अवस्था, बजै भएको अवस्था, वृद्ध भएको अवस्था, त्यसपछि मृत्यु भएको अवस्था हामी देख्छौँ नि। त्यो यहाँको यो ठाउँको एउटा उदाहरण धेरै नै चर्चित छ।
रिगजिन देछेन छेलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोक मार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, Kathmandu, Nepal. Mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
त्यसरी यो वेणुवनमा एउटा घटना के घटेको थियो भन्दाखेरि अजातशत्रु चाहिँ बिम्बिसार राजाको छोरा हुनुहुन्थ्यो। मलाई समय धेरै नभएकोले गर्दा उता पनि सम्झिनु पर्नेछ, यहाँ कथा भन्नै पर्नेछ। भगवान हजारौँ मानिस शिष्यको अगाडि भए तापनि टाढोबाट उहाँले बोलेको पनि सुन्नुहुन्थ्यो। त्यस्तो खालको उहाँमा स्वरमा प्रभाव थियो बुद्धको। टाढैबाट पनि अरूको अनुहार नदेख्ने, बुद्धको छेउछेउमा भएको, तर भगवान बुद्धको अनुहार चाहिँ उज्यालो भएकोले गर्दा देख्ने गर्दथ्यो। बुद्धमा त्यो खालको लक्षण, 32 लक्षणहरू थियो। अनि त्यसरी एक समय अजातशत्रुले एउटा ठुलो महापाप गरेको थियो। किन भन्दाखेरि देवदत्तको कुरा सुनेर, देवदत्तले चाहिँ के भनेको थियो भन्दाखेरि तथागत बुद्धले तिम्रो बुवालाई बिना कारण विभिन्न कुराहरू लगाएर उपदेशको नाममा सबै तिम्रो धन सम्पत्ति चाहिँ सङ्घले उपभोग गरिरहेका छन्। जताततै उद्यानहरू दान गर्ने, जताततै भोजन दान गर्ने, त्यो चाहिँ ढुकुटी सकिन्छ। त्यसपछि तिमी के चलाउने त? तिमी कङ्गाल हुन सक्छौ। म तथागतको जो अध्यक्षता लिन्छु, सङ्घलाई, सम्पूर्ण सङ्घलाई, बुद्धको सङ्घलाई चाहिँ म सञ्चालन गर्छु, अध्यक्षता म गर्छु। किनकि ऊ पनि अहिंसाको बाटोमा गइरहेको छ। बुद्धले मुखले मात्रै हिंसाको अहिंसाको भन्यो, तर अहिंसा परम धर्म भन्यो, तर उसले चाहिँ के हो त, हिंसा काम गरिरहेको छ। उनले दुधहरू खान्छन्, दही खान्छन्, घिउ खान्छन्, थुप्रै कुराहरू उनले लान्छना लाउनु भयो। अनि यता सत्ता जुन एउटा यो राजगिरीको सत्ता हो, अब यो के भन्छ यहाँको जुन सत्ता हो, यो चाहिँ बिम्बिसारबाट तिमीले लिनु भनेर आफ्नो उसको साथी हुनुहुन्थ्यो, साथी बनाएको थियो अजातशत्रुलाई, बिम्बिसार राजाको छोरालाई। नभन्दै बिम्बिसार राजालाई उनको छोराले कैद गर्यो, कैद गरेर कैदी बनाएर चाहिँ जेलमा हालेर त्यतिकै राख्यो। भनिन्छ यो हुन्छ नि तपाईँको खुट्टाहरू चिरेर चाहिँ त्यहाँ नुन छर्किन्थ्यो अरे, खुर्सानी र नुन छर्केर त्यसरी राख्थ्यो अरे, त्यति तडपाएर, किनकि राज्यको जुन धन सम्पत्तिलाई दुरुपयोग गर्यो भनेर विभिन्न कारण लगाएर त्यसरी गर्थ्यो। यता देवदत्तले पनि बुद्धलाई धेरै पटक मार्ने प्रयास गर्नुभयो, तर विफल भयो। तर यता अजातशत्रुले भने आफ्नो बुवालाई आखिरी अन्तिममा मारेरै छाडे। त्यो पाप उनलाई पछि आफ्नो आमाको कुरा सुनेर एकदम ठुलो पश्चाताप भयो।
बुवा मारेको पाप चाहिँ ठुलो हुँदो रहेछ, अब यो पापबाट कसरी विमुक्ति हुने भनेर उनलाई एकदम ठुलो सन्तप्त थियो त्यो पाप विमुक्ति हुँदाखेरि। अनि अजातशत्रुले धेरै मन्त्रीहरूलाई सोधे, अनि उनीहरूले भन्नुभयो विभिन्न धर्मसँग आबद्ध थिए उनीहरू। अनि उनीहरूले यो धर्मको गुरुसँग जानुहोस्, त्यो धर्म फलानु गुरुसँग जानुहोस्, उनले मुक्तिको मार्ग बताउँछ भने, र एकजनाले चाहिँ बुद्ध कहाँ जाँदाखेरि सही हुन्छ भन्नुभयो र भगवान बुद्ध कहाँ जाने उनले निर्णय गर्नुभयो। भगवान चाहिँ यस्तो खालको ज्ञान गुणले सम्पन्न हुन्छ, ऊ हजारौँ मानिसहरूको बिचमा हुन्छ, धम्मोपदेश गर्नुहुन्छ भनेर भनेको थिए। नभन्दै यहाँ वेणुवनमा छ भन्ने कुरा थाहा पाउनुभयो। अनि तल नजिकमा आइपुग्दाखेरि त उनको अजातशत्रुको मनमा लाग्यो, भगवान बुद्ध हजारौँ मानिसको छेउमा यसरी धम्मोपदेश गर्दैछ भन्थे, तर यहाँ त सुनसान छ, कुनै एउटा खोकेको थुकेको आवाज पनि आउँदैन, कतै मलाई षड्यन्त्र गरेर मलाई मार्न खोजेको त होइन भनेर उसलाई सोधे। तर होइन, त्यस्तो होइन, तथागत चाहिँ जहाँ हुनुहुन्छ उहाँको अमृत उपदेश सुन्नको लागि मानिसहरूले खोक्दैनन्, थुक्दैनन्, हल्लाहरू गर्दैनन्, किनकि एकचोटि आफूले खोक्दाखेरि छेउको नजिकको मान्छेले बुद्धको उपदेश नसुन्दा ठुलो नोक्सान हुन सक्छ। त्यति धेरै आदर गरेर भगवानको धम्म सुन्ने गर्छन् भनेर भन्नुभयो। नभन्दै वेणुवनमा आउनुभयो। भित्र छिर्दा त हजारौँ शिष्यहरू हुनुहुन्थ्यो, बुद्ध एकजना मात्रै बोलिरहनु भएको थियो। त्यो दृश्यले अजातशत्रुको मनमा ठुलो स्थान बनायो र भगवान बुद्धको उहाँको के छ त उपदेश, आफू त्यो पिताको हत्याबाट पापबाट मुक्ति हुने त्यो अपनाउने उनले निर्णय गर्नुभयो। त्यो पनि यही ठाउँ थियो। यही ठाउँमा नै भगवान्ले उपदेशहरू गर्नुभएपछि अजातशत्रुले बुद्ध धर्म अपनाउनु भयो। त्योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ जैन धर्म मान्नुहुन्थ्यो। त्यसरी अजातशत्रुले यही ठाउँ अलिकति पारीबाट पहाडमा 500 जना अरहन्त, 500 जना अनि श्रावकहरू राखेर, 500 जना राजा, ठुलो महाजनहरू, व्यापारीहरू राखेर चाहिँ प्रथम धम्म सङ्गीति भनेको धम्मको संरक्षण सङ्कलन गर्नुभयो। भगवान बुद्धले 36 वर्षदेखि अनि 80 वर्षको उमेरसम्म जम्मा 44 वर्षसम्म धम्मोपदेश गर्नुभयो। त्यसमा कसले के धम्म, कस्तो प्रकारको धम्मोपदेश गर्यो भन्दाखेरि यो धम्मको सङ्कलन गर्ने जिम्मा चाहिँ हेसुङले दिनुभएको थियो, काश्यपले दिनुभएको थियो। अनि काश्यपको विशेष अध्यक्षतामा अनि के भन्छ यो अभिधम्म पिटकको अध्यक्षता उहाँले काश्यपले लिनुभयो। अनि त्यस्तै गरिकन यो सूत्र पिटकको चाहिँ कसलाई दिने भन्ने निश्चित थिएन। विनय पिटकको चाहिँ उपालीलाई दिनुभयो र सूत्र पिटकको चाहिँ कसलाई दिने त, अरहन्तले मात्रै यो सङ्कलन गर्न सक्छ भनेर त्यहाँ कसले गर्ने कसले गर्ने थाहै भएन। त्यसपछि अब धेरैले भने आनन्दलाई दिनुपर्छ, आनन्दले धेरै सूत्र पिटकहरू सूत्रहरू सुन्नु भएको छ भन्दाखेरि त्यहाँ विरोध आयो। आनन्दलाई कसरी दिने, ऊ बुद्धको नजिकमा बसेकोले गर्दा, ऊ भाइ भएको कारणले गर्दा यो हुन सक्दैन। यो सङ्कलन भनेको त अरहन्तले मात्रै गर्न सक्छ, नत्र त साधारण मान्छेले त बिर्सिन्छ, फल्ना ठाउँमा के भने कि के भने कि कन्फ्युजन हुन्छ भनेर दोधार हुन्छ भनेर दिएन। नभन्दै आनन्दलाई चाहिँ ठुलो असर पर्यो। एक रातमै आनन्दले अनि अरहन्त प्राप्त गरेपछि आनन्दले त्यो अरहन्त प्राप्त गरेको अनि प्रमाणित गरिसकेपछि आनन्दलाई चाहिँ अध्यक्षता, सूत्रपिटकको अध्यक्षता गर्नु दिनुभयो। र त्यसरी तीनजनाको अध्यक्षतामा थुप्रै व्यवस्थापनमा अजातशत्रुले प्रथम धम्म सङ्गीति पनि यही ठाउँमा गर्नुभएको थियो। त्यस कारणले गर्दा यो वेणुवनभन्दा अलिकति माथि छ यो जुन धम्म सङ्गायन गर्ने, हामी जानु सक्दैनौँ, अलिकति चट्टान जस्तो छ। यसरी यो ठाउँमा चाहिँ धेरै कुराहरू भगवान बुद्धले उ गर्नुभएको थियो, धम्मोपदेश गर्नुभएको थियो। यो ठाउँबाट अनाथपिण्डक पनि भगवान बुद्धको शरणमा गएका थिए। अनाथपिण्डक भनेको भगवानको सबैभन्दा ठुलो दातामध्ये एकजना हुनुहुन्थ्यो, एकदमै धनी, अत्यन्तै धनी मानिस। उहाँले पनि यस्तै उद्यान उता दान गर्नुभएको छ। अनि यो एकदमै राम्रो उद्यान चाहिँ देखेर अनि के भन्छ उहाँले पनि मनमा यस्तो प्रकारको म पनि चढाउँछु भनेर पछि गएर उहाँले पनि जेतवन भन्ने विहार एउटा उद्यान चाहिँ अनाथपिण्डकले पनि चढाउनु भयो। अनाथपिण्डकको कथा एकदम ठुलो छ, धेरै छ, त्यस कारणले गर्दा म पछि भन्छु। भगवानको दर्शन गर्नुको लागि यहाँ आएर मिरमिरे बिहानै 3 बजी आउनु भइकन भगवानको उपदेश सुन्नु भइकन अनि उहाँले भिक्षु बन्ने इच्छा प्रकट गर्नुभएको थियो। म पनि भिक्षु बन्छु भगवान, हजुर राजकुमार भएर सम्पूर्ण कुरा त्यागेर यसरी बुद्धत्व लाभ गर्नुभएको रहेछ, म पनि धन सम्पत्ति सर्वस्व त्यागेर चाहिँ म पनि भिक्षु बन्छु भन्दाखेरि तिमी भिक्षु बन्नु पर्दैन भन्नुभयो।
भगवान बुद्धको अगाडि भिक्षु बन्न चाहनेहरू प्रायः सबैले बुद्धले भिक्षु बनाउनु भयो, तर अनाथपिण्डकलाई भिक्षु नबन भनेर एउटा त्यस्तो व्यक्ति थियो, भिक्षु बन्ने अनुमति दिनु भएन। भगवानले भन्नुभयो, तिमीले त्याग्नुपर्ने केही पनि छैन, तिमीसँग जे जति शक्ति धन सम्पत्ति छ आखिर तिमीले त्यो तिम्रो लागि होइन, तिम्रो स्वार्थको लागि होइन, तिमीले अरूको परोपकारको लागि गरिसकेको छ। तिम्रो मनले पूर्ण रूपमा त्याग त गरिसकेको छ, त्याग गरिसकेकोले फेरि त्याग गर्नु पर्दैन, त्यो पहिल्यै तिमीले त्याग गरिसकेका छौ, त्यसैले तिमी अनाथपिण्डक भएका छौ भनेर भगवान बुद्धले अनाथपिण्डकको प्रशंसा गर्नुभयो। यो ठाउँमा भिक्षु बन्ने अवसर दिनु भएन, अनुमति दिनु भएन। त्यसपछि भगवान बुद्धले धेरै प्रश्नहरू दर्शनको बारेमा सोध्नुभयो, सृष्टिको बारेमा सोध्नुभयो। अनि भगवानले जुन एउटा दर्शनको बारेमा एकदम गहनतम धम्मोपदेश गर्नुभए भइकन उहाँलाई श्रोतापन्न फलहरू प्राप्त भएको थियो। यो अत्यन्तै पवित्र ठाउँको रूपमा लिइन्छ। अनि यो त्यस कारणले गर्दा वेणुवनलाई हामी कहिले पनि बिर्सिँदैनौँ। अब म समयको कारणले गर्दा मैले धेरै कथाहरू यहाँ जोड्नु थियो, आज चाहिँ म असमर्थ छु, त्यस कारणले गर्दा आज म छोटो यो वेणुवनको बारेमा यही विराम गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम।
धर्म टेलिभिजन एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.comबाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क mobile, WhatsApp, Viber +977 9863593274, email community@kinbechmarket.com, website www.kinbechmarket.com। Kinbech market, Jorpati Pragati Marg, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।